मध्य र पश्चिमी तराईका भूभागमा आगामी असार 2 गतेसम्म अत्याधिक गर्मी कायम रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बिहिबार बेलुका 6 बजे विशेष बुलेटिन जारी गर्दै जेठ 32 गतेदेखि असार 2 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना औल्याएको हो। मधेस र बागमती प्रदेशमा पनि केही शीतल महसुस हुने गरेको छ, तर लुम्बिनी र सुदूरपश्चिमका तराईका भूभागमा अत्याधिक गर्मीले जनजीवन प्रभावित भएको छ। यस वर्ष सरदर मिति जुन 13 भन्दा 3 दिन अघि नै कोशी प्रदेशमा भने मनसुनी प्रणाली भित्रिएको थियो। बेला बेला पानी परिरहेकाले कोशी प्रदेशका जिल्लाहरू शीतल छन्। बाढी पूर्वानुमान महाशाखाले कोशी प्रदेशका नदीहरूमा बाढी आएर जलसतह बढ्ने सूचना नै जारी गरेको छ। महाशाखाले आज बिहान 3:30 बजे अलर्ट जारी गर्दै तमोर नदीको सतह 6 मिटर बढेकाले सतर्क रहन भनेको छ। तमोर नदी माझीटार जल मापन केन्द्रमा जलसतह सतर्कता तह 6 मिटर भन्दा माथि रहेको र बढ्दो क्रममा रहेकाले तमोर नदी तटीय क्षेत्रमा हुनुहुनेहरूले सतर्कता अपनाऊ सूचनामा भनिएको छ।